हामी प्रत्येक येशू समाजी, येशू समाजी संस्थाहरू अनि येशू समाजको परिवारसित जुडेका सबै सदस्यहरू फादर स्टानिस्लास लुर्दु स्वामी, लोकप्रिय रूपमा परिचित फादर स्टान स्वामीको आदरमा 28 जुलाईको दिनलाई राष्ट्रिय न्याय दिवसको रूपमा पालन गर्दछौँ। तपाईहरूलाई अवश्य नै थाहा छ होला, फादर स्टान स्वामीको आदरमा चलिरहेको तत्कालीन राष्ट्रव्यापी आन्दोलनले मानव अधिकार कार्यकर्ता, सामाजिक कार्यकर्ता, सामाजिक वैज्ञानिक, विद्वान अनि बुद्धिजीवी, वकिल, पत्रकार, धार्मिक गुरु, शिक्षक वर्ग, विद्यार्थी वर्ग, आदिवासी, साथै राजनीतिक पद अधिकारी, राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा सबै मानिसहरूलाई एक झुन्डमा ल्याएको छ। किन? किनभने फादर स्टान स्वामी झारखण्डका आदिवासीहरूको जल, जंगल अनि जमिनको रक्षाको निम्ति आफ्नो सम्पूर्ण जीवन समर्पित गर्नुभयो। उहाँले आदिवासीहरूलाई आफ्नो हकको संवैधानिक रूपमा लड्नुको निम्ति जागरुक गराउनुभयो। उहाँले आदिवासीहरूको अधिकार, संस्कृति अनि अस्तित्वको रक्षाको निम्ति कार्य गर्नुभयो। कति वर्षदेखि निर्दोष असहाय आदिवासीहरू जेलमा बन्द छन्, उनीहरूको रिहाईको निम्ति कार्य गर्नुभयो। अनि उहाँलाई राम्ररी थाहा थियो कि उहाँको यस प्रकारको कामले के परिणाम ल्याउँछ अनि उहाँले यसको मूल्य आफ्नो जीवनद्वारा दिनुभयो। एक 84 सालका फादर स्टान स्वामी शारीरिक रूपले एकदमै दुर्बल, कमजोर, बिरामी, एक संदिग्ध आतंकवादीको रूपमा सबैभन्दा वृद्ध 8 अक्टोबर 2020 को दिनमा पक्राउ भयो। उहाँ पहिलेदेखि नै पार्किन्सन भन्ने रोगले ग्रसित थिए र उहाँको स्वास्थ्य जेलमा दिनदिनै बिग्रिँदै गयो। कोभिडको पनि शिकार हुनुभयो, तर पनि उहाँको रिहाईको निवेदन निरस्त गरियो। 10 महिनापछि एक कैदी रहँदै मुम्बई स्थित निजी अस्पतालमा उहाँको निधन भयो। तपाईहरू उहाँको जीवन, उहाँको कार्य, उहाँको पक्राउ अनि कैदमा उहाँको केस ह्यान्डल कसरी भयो विस्तृत रूपमा जानकारी अनलाइनमा पाउनु सक्नुहुन्छ। तपाईहरूको मनमा निश्चय केही प्रश्नहरू आउन सक्छ कि एक क्याथोलिक येशू समाजी फादरलाई ती आदिवासीहरूको निम्ति काम गर्नुको के आवश्यकता थियो? किन आफ्नो जीवन जोखिममा हाल्नु? किनभने येशू समाजीहरू सदैव नै यस प्रकारको परोपकारी काम अगाडि आएर गर्छन्। विश्वासमा मात्र होइन, तर सामाजिक न्यायको निम्ति कार्य गर्छन्। यदि हामीले येशू समाजीहरूको कार्य हेर्यौं भने, जस्तो Father Burns, Father Abraham, Father Maguire, Darjeeling, Kurseong अनि कालिम्पोङ पहाडमा मानिसहरूको उत्थान अनि सशक्तिकरणको निम्ति कार्य गर्नुभयो। गान्धी आश्रम पाठशाला पनि एक येशू सामाजिक संस्था भएर नानीहरूको शिक्षा एवं उनीहरूको सर्वाङ्गीण विकासको निम्ति समर्पित छ। हामी नानीहरूलाई भविष्यको राम्रो नागरिक बनाउनुमा समर्पित छौँ। हामी आशा राख्दछौँ कि हाम्रो नानीहरू आउने दिनहरूमा एक असल व्यक्ति भएर एक राम्रो संसारको निर्माणको निम्ति सहयोग पुर्याउनेछन्। तपाईहरूको चिन्तनको निम्ति म केही प्रश्न राख्न चाहन्छु। के गरिब अनि लाचारहरूको निम्ति काम गर्नु अपराध हो? के आफूले जानेका सामाजिक कुरीतिहरूप्रति आफ्नो विचार प्रकट गर्नु अपराध हो? के असहाय अनि कमजोरहरूको लागि आवाज उठाउनु अपराध हो? साँच्चै नै फादर स्ट्यान स्वामी मानवताको लागि एक नायक हुन्। धन्यवाद।